सम्पूर्ण देश विदेश छरिएर रहनुभएका मङ्गोल मूलवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, वरिष्ठ बुद्धिजीवीहरूलाई म तिलबहादुर उचे कुवेतबाट हृदयदेखि नै जुझारु मङ्गलमय भावनाले हार्दिक क्रान्तिकारी सलुट टक्राउन चाहन्छु, स्वीकार्नुहोला। र मैले तपाईँहरूलाई चाहिँ गडको बारेमा, केही सकारात्मक सोचको बारेमा यहाँ जानकारीहरू चाहिँ दिन गइरहेको छु। अवश्य पनि सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु। म सिधै विषयवस्तुतिर अगाडि बढाउन चाहन्छु। जे कुरा पनि हामीले सोच्नुपर्छ र सोच्नुहोस् र त्यसलाई चाहिँ हामीले रिफाइन गर्नुपर्छ र रिफाइन गरिसके पछाडि एउटा मनले सोचेर र त्यो सत्य कुरालाई बल्ल हामीले चाहिँ साबित गर्न सक्छौँ। त्यो नै एउटा के हो, सकारात्मक सोचको चाहिँ एउटा उपलब्धि हो। त्यसको लागि हामीले साहसी भएर हामीले खोज गर्नुपर्छ र त्यसमा क्लियर हुन सक्नुपर्छ र त्यो कुरा हामीले एकदमै मुस्किलले पाउँछौँ। त्यो हुँदाखेरि हामीले जहिले पनि रिफाइन गर्ने काम गर्नुपर्छ, होइन? दिमागले चाहिँ हाम्रो विवेकले रिफाइन गर्नुपर्छ, मिहिनेत त्यसमा खोज गर्नै पर्छ। त्यसरी गर्दै जाँदाखेरि धैर्यता हामीले चाहिँ गर्दै जाँदाखेरि मात्र त्यो बिन्दुमा, सत्यको बिन्दुमा हामी पुग्न सक्छौँ। अब हामीले चाहिँ गडलाई चिन्ने, कसरी चिन्ने त हामीले गडलाई छ भन्ने कुरा, होइन? वा चाहिँ जस्तै कुनै पनि चाहिँ हामीले सम्बन्धित कुरामा चाहिँ जान्नको लागि, गडलाई मात्रै होइन, कुनै पनि विषयमा चाहिँ हामीले जान्नको लागि त्यो सम्बन्धित विषयमा हामीले खोज मात्र होइन कि हामीले सोच पनि गर्नुपर्छ र त्यो सोचबाट हामीले रिफाइन गरिसके पछाडि सबैको दिमाग चाहिँ के हुन्छ, बल्ल खुल्छ। कतिपयको त सेम दिमाग हुँदैन, जे होस् दिमाग खुल्छ, अरे मात्र हामीले चाहिँ ती कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ। त्यसैले हामीले विवेकलाई बढाउनको लागि हामीले टाइम टाइममा एक्सर्साइज गर्नुपर्ने हुन्छ र सकारात्मक सोच, एकदमै ज्ञानको कुराहरू चाहिँ हामीले भिडियो हेरिरहनु पर्ने हुन्छ र योगाहरू गर्ने र अर्को रेस्ट र अर्ग्यानिक फुडहरू चाहिँ हामीले खानुपर्ने हुन्छ। त्यसरी हामीले चाहिँ हाम्रो दिमाग, सोचलाई, दिमागलाई बढाउन सक्छौँ। अब त्यसो भए चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भने गड छ र यदि छैन जसले भन्नुहुन्छ भने उहाँले चाहिँ यसरी बुझ्नुहोस्। म चाहिँ तपाईँहरूलाई चाहिँ तर्क दिन चाहिँ गइरहेको छु। तपाईँहरूले सोच्नुहोस्, यो ब्रह्माण्ड चाहिँ चलिरहेको छ, कसरी चलिरहेको छ तपाईँ कल्पना गर्नुहोस्। यसमा कुनै तपाईँले चाहिँ शङ्का नगर्नुहोस् कि यस्तो छैन भनेर। र अहिले पनि यो तपाईँहरूलाई चाहिँ म के भन्दैछु भने फेसबुक सञ्जालहरूबाट पनि मैले धेरै कुराहरू सिक्छु र मेरो आफ्नो एक्सपिरियन्सहरू पनि छँदैछ, होइन? त्यसको लागि म एउटा उदाहरण दिन्छु। अहिले यो जुन अचानक एउटा एकदमै अनौठो लाग्दो चाहिँ कुरा चाहिँ मैले फेसबुक सञ्जालबाट पनि सुनेको छु। अचम्मको कुरा छ, यो पाथीभरा मातामा चाहिँ धेरै मान्छेहरू चाहिँ दर्शन गर्न जानुहुन्छ। त्यहाँ चाहिँ एउटा विवाह नगरेको केटा, जसलाई एउटा केटीको रूपमा चाहिँ देवी भनेपछि तपाईँहरूले बुझ्नुहोस् कि जति पनि गडलाई चाहिँ हामीले गडको रूपमा गर्छौँ भने त्यसको चाहिँ एउटा देवीको रूपमा होइन, केटीको रूपमा चाहिँ हामीले देवी भनिन्छ। बाँकी यो देवी देवताहरू भनेर चाहिँ त्यो तपाईँहरूले चाहिँ हरू भनेर चाहिँ नबुझ्नुहोला। जस्तै काटमार गर्ने त्यो चाहिँ अर्कोतिर जानुहुन्छ। उहाँलाई चाहिँ यति बुझ्नु पऱ्यो कि एउटा देवीको रूपमा भेषमा त्यहाँ चाहिँ एउटा चाहिँ शक्ति लिएर चाहिँ आउनुभएको छ भन्ने चाहिँ सुनिराखेको छु। पाथिभरामा एउटा रूप धारण गरेर देवीको रूप धारणमा त्यहाँ चाहिँ आउनुभएको छ भन्ने चाहिँ सुनिराखेको छु र धेरै मानिसहरू जानुहुन्छ। तर त्यो एउटा तान्त्रिक रूपले चलिरहेको छ अथवा एउटा दैवी शक्ति रूपले एउटा गडबाट, गड एक शक्ति हो भने गडले दिएको एउटा महापुरुष जस्तो एउटा शक्ति, त्यो के एउटा दैवी शक्ति हो, त्यस रूपमा चलिरहेको छ। त्यो तपाईँहरूले बुझ्ने कुरा हो है त। त्यस्तै अर्को चाहिँ एकजनै मङ्गल चेली जसलाई घरबाट चाहिँ राम्रो किसिमको चाहिँ मलाई सत्कारहरू गर्नुहुन्न, रेस्पेक्टहरू गर्नुहुन्न, तर उहाँले एउटा मिडियामा बोलेर, पत्रकारसँग बोलेर भन्नुभएको छ, म एउटा धरतीको माता हुँ। जस्तै उहाँले के अर्थमा भन्नुभएको भने देवी हो पनि भन्नुभएको छ। मैले जे पनि गर्न सक्छु, अहिले पानी पार्न सक्छु भनेर भन्नुहुन्छ। र उहाँलाई मङ्गोलका केही मानिसहरूले केही त्यस्तो एक्सेप्ट नगरेको भन्ने कुराहरू पनि सुने। र त्यो एउटा चाहिँ एउटा तान्त्रिक रूपमा चाहिँ गइरहेको छ, त्यसरी शक्ति देखाउन खोजिरहनु भएको छ, त्यो गलत हो बिल्कुल। अथवा दैव शक्तिको रूपमा चाहिँ उहाँले गडले दिएर एउटा महापुरुषको रूपमा प्रयोग गर्नुभएको छ, पाउनुभएको छ भन्ने कुरा त्यो पनि एउटा विषयवस्तु कुरा हो भन्ने यसमा चाहिँ मैले जोड्न गइरहेको छु। यसमा चाहिँ तपाईँहरूले खोज्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले के कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ भने तान्त्रिक जुन शक्ति छ त्यो एउटा चाहिँ अलग शक्ति हो हैन, त्यो एउटा चाहिँ खराब हो, त्यो एउटा नराम्रो हो। तर चाहिँ एउटा दैवी शक्ति जुन छ, जुन गडले दिनुभयो, गडले चाहिँ जुन महापुरुषको रूपमा महापुरुषहरू, ठुल्ठुलो महापुरुषहरूलाई जसले राम्रो काम गर्छ, चिन्तन मनन गर्छ, उहाँ ती मानिसहरूलाई चाहिँ गडले चाहिँ दिइरहनु भएको छ। ती मान्छेहरूमा चाहिँ शक्ति हुन्छ, त्यो चाहिँ दैवी शक्ति हो जुन main power head power point भनेको गड हुनुहुन्छ। र त्यस पछाडि जति पनि महापुरुष शक्ति पाएको महापुरुष हुनुहुन्छ त्यो बेला बेलामा जन्माउनुहुन्छ। त्यसरी चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ र यसमा चाहिँ हामी चाहिँ क्लियर हुनुपर्छ। र यस विषयमा चाहिँ मैले के भन्छु भने हरेक ठुलो सफलताको लागि चाहिँ मैले भने समय लाग्छ, खोज गर्नुपर्छ, धैर्यता गर्नुपर्छ भनिरहेको छु। त्यसको बारेमा यस्तै खोज र विभिन्न किसिमका तर्क वितर्कहरू गर्दै हाम्रा विज्ञहरू हुनुहुन्छ, उहाँहरूको बारेमा केही इक्जाम्पलका चाहिँ भनाइहरू म चाहिँ यहाँ पेस गर्न गइरहेको छु। एउटा जुन मदन राई भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले एउटा साइन्टिस्ट रूपमा चाहिँ बुझिन्छ। उहाँले चाहिँ सबै जति पनि अब प्रकृतिका चिजहरू त्यसलाई हामीले उपयोग गर्नुपर्छ, जे पनि कुराहरू चाहिँ हामीले उपयोग गर्यौँ भने त्यसमा चाहिँ चेन्ज हुन्छ, सबै कुराहरू हामीले पाउँछौँ भनेर एउटा साइन्टिस्टलाई उहाँले चाहिँ मान्नुहुन्छ। र गड भन्ने कुरा छ तर त्यति हामीले चाहिँ विश्वास गर्नु पर्दैन भनेर चाहिँ उहाँले कुरा राख्नुभएको छ। र उहाँलाई मैले डाउन गर्न खोजेको होइन, जो पनि मान्छेहरूले आफ्नो विचार तर्क राख्नुपर्छ। र उहाँले खुलेआम भन्नुभएको छ कि मैले धेरैजनासँग व्यभिचार गरेँ, सहकार्यमा व्यभिचार नै सहकार्य गरेँ, मैले मिलेर चाहिँ मैले धेरैजनासँग चाहिँ यौन सम्पर्क गरेँ मिलोमतोमा भनेर चाहिँ भन्नुभएको छ। त्यो केही पनि होइन, पाप धर्म त होला तर केही हुँदैन भन्ने कुरामा चाहिँ उहाँले विश्वास गर्नुहुन्छ र उहाँले त्यति गडलाई मान्नु हुँदैन है। र त्यस्तै गरेर उहाँको सोचलाई म यति नै भन्छु। त्यस्तै गरेर उहाँको जुन जुन गडलाई नमान्ने जुन सोच थियो भने अब मान्नेमा चाहिँ एउटा विवेकानन्द जुन चाहिँ एउटा उहाँ पनि एउटा साइन्टिस्ट जस्तै एउटा विशेषज्ञ हुनुहुन्छ। उहाँ चाहिँ ईश्वरवादी हुनुहुन्छ होइन, ईश्वरलाई मान्ने खाले हुनुहुन्छ। डाक्टर विवेकानन्द भनेर चाहिँ हामीले चिन्छौँ। उहाँले चाहिँ धेरै ज्ञानका कुराहरू ईश्वरीय चिन्तनदेखि प्र्याक्टिकल नलेजहरू, एक्सर्साइज योगाहरूदेखि लिएर एउटा सकारात्मक सोचको धेरै नलेजहरू चाहिँ मानिसहरूलाई चाहिँ दिने गर्नुहुन्छ। र उहाँले हँसाएर मान्छेको दिमागमा घुसाउनुहुन्छ, कसरी खुसी बन्ने भन्ने आइडियाहरू उहाँहरूसँग छ। उहाँलाई चाहिँ तपाईँले फलोइङ गरेर हेर्न सक्नुहुन्छ यस विषयको बारेमा डाक्टर विवेकानन्दको चाहिँ च्यानल। त्यस्तै गरेर हाम्रो अझै मलाई सबभन्दा बेस्ट लाग्ने डाक्टर ताराजी, उहाँले एकदमै नैतिक तरिकाले ईश्वर हुनुहुन्छ र हामीले जुन कर्म गर्छौँ, जुन हामीले सोच्छौँ, यदि हामीले त्यसमा चाहिँ लागि पर्यो भने हामी सफलता पाउँछौँ भन्ने तर्क गर्दै डाक्टर ताराजीले विभिन्न भिडियोहरू चाहिँ निकाल्नु भएको छ। उहाँलाई म हृदयदेखि नै सल्युट गर्न चाहन्छु। उहाँको भिडियोहरू तपाईँले खोजी खोजी हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर म के भन्छु भने कुनै यी सबै चाहिँ महान व्यक्तिहरू हुन्, जसलाई मैले राम्रै पक्षमा चाहिँ मैले वर्णन गर्न गइरहेको छु। कसैले चाहिँ यहाँ नराम्रो नसोच्नु होला।
र त्यसो हुँदाखेरि कुनै पनि काम गर्नको लागि हामीले सबभन्दा पहिले साहस र एक्साइटेड हुनुपर्छ, काममा लगनशील हुनुपर्छ भन्ने कुरामा चाहिँ र खोज अनुसन्धान हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले जोड दिन्छु। र कुनै कुनै चाहिँ विज्ञहरू यस्तो हुनुहुन्छ कि जसले पूर्ण रूपमा चाहिँ क्लियर हुनु हुँदैन र सीमित मात्रामा चाहिँ बुझेको हुनुहुन्छ र असीमित रूपमा चाहिँ कहिलेकाहीँ बोलिदिनुहुन्छ। त्यस्तै एउटा धर्मको, बुद्ध धर्मको चाहिँ कुरा निकालेँ मैले। एकजना चाहिँ जुन हुनुहुन्छ यो जति पनि यो हाम्रो बमजन होइन, जस्तै यो भ्रममा पारेर एउटा बमजन भन्ने जुन पैसा उसमा चाहिँ बुद्ध धर्ममा चाहिँ एउटा चाहिँ झुट जस्तै मान्नुभएको छ, त्यस्तोलाई चाहिँ हामीले चिन्नुपर्छ होइन। बुद्ध एउटा के हो, म के भन्छु भने गडको एउटा सिग्नल बोकेको महापुरुष व्यक्ति हो, राजा हो है। राजा मान्नुहोस् तपाईँले, एउटा महापुरुष शक्तिवान राजा मान्नुहोस्। किन भन्दा कसरी भन्दाखेरि एउटा यसको धर्मगुरुले पनि र विज्ञ मानिसहरूले पनि बुद्ध मङ्गोल हुन् भनेर स्वीकारेको छ। र उहाँहरूले भन्नुभएको छ सुँगुरको मासु खानुभएको थियो र मामाको छोरी साली बिहे गर्नुभएको थियो भनेर भन्नुभएको छ है त। र त्यस्तै एउटा कुरा चाहिँ उहाँले बुद्ध धर्ममा एउटा विज्ञ गुरुले के भन्नुभएको छ भने बुद्ध नै भगवान हो भनेर चाहिँ भन्नुभएको छ। र यो जति पनि मान्छे माथि उड्ने, स्वर्ग जाने, यो त्यस्तो होइन भनेर भन्नुभएको छ। तर त्यसमा चाहिँ उहाँले बुझाइमा कमी हुनसक्छ, उहाँलाई डाउन गर्न खोजेको त होइन, एउटा गुरु हुनुहुन्छ। वास्तवमा गड एक शक्तिवान केन्द्र हो, मुटु हो र त्यसबाट चाहिँ एउटा सिग्नल रूपमा उब्जेको एउटा गौतम बुद्ध जुन राजा, हामी जस्तै मान्छे तर शक्तिशाली मान्छे हुनुहुन्छ भन्ने चाहिँ बुझाइ गर्नुपर्छ। र जे पाए त्यही चाहिँ हामीले अरू धर्ममा इन्सल्ट गर्ने, सबै धर्ममा चाहिँ गडको सिग्नल बाँडिएको छ, ती मा जन्मिएको छ। आखिर मेन पावर पोइन्ट गड एकै हुनुहुन्छ, सबैको रगत रातो बनाउनु भएको छ। महापुरुषहरूलाई अलग अलग जन्म दिए पनि शक्ति एउटै हो भनेर चाहिँ बुझ्नुपर्छ। र बुद्ध धर्म एकदम क्लियर भएको छ र कतिपयले नजानेले बढाइ चढाइ भन्नुहुन्छ, त्यसो चाहिँ नगर्नु होला। बुद्ध चाहिँ अनिश्वरवादी थिए। जति पनि हामीले चेन्ज गर्यो, चेन्ज हुन प्रयास गर्यो, मिहिनेत गर्यो, ती नै गड उत्पन्न हुन्छ भन्ने कुरा चाहिँ त सही हो। तर मेन गड भनेको एक ईश्वर नै हुनुहुन्छ, उहाँले नै त्यो मिहिनेतबाट हामीलाई चेन्ज दिने हो। जस्तै साइन्टिस्टहरूको जुन चेन्ज हुन्छ नि, त्यो भनेको त्यसरी चाहिँ गडबाट शक्ति पाएर भएको हो। यहाँ चाहिँ मैले धर्मको चाहिँ विरोध गर्न खोजेको होइन बुझाइमा, तर तपाईँहरूले चाहिँ बुझाइमा चाहिँ सच्चाइ गरौँ होइन। यसको लागि चाहिँ हामीले चेतना खोल्नै पर्छ होइन। गडले दिनुभएको जुन शक्ति छ, कुरा छ, जुन हाम्रो मनले चाहिँ बुझ्न सक्छ, त्यो चेतना हामीले खोलियो भने बल्ल हामीले यो अनुमान गर्न सक्छौँ। जस्तै एउटा प्राणीले कुनै पनि चेतना हुँदैन होइन, निर्णय गर्न सक्ने चेतना हुँदैन भने हामी मानिसमा चाहिँ निर्णय गर्न सक्ने चेतना हुन्छ। त्यसो हुँदाखेरि यो कुरालाई चाहिँ हामीले एकदमै मनन गरेर चाहिँ बुझ्नुपर्छ। र अर्को भिडियोमा मैले ईश्वरीय चिन्तन के हो, महापुरुष चिन्तन के हो र साइन्स के हो र साइन्टिस्टहरू पनि कस्तो कस्तो प्रकारको साइन्टिस्टहरू हुन्छन् र साइन्टिस्टले कति सपोर्ट गडलाई चाहिँ गर्नुहुन्छ र वास्तविक चाहिँ गड र साइन्टिस्ट यो विकासहरू के हो भन्ने बारेमा चाहिँ छर्लङ्ग गरेर चाहिँ बताउन चाहिँ गइराखेको छु। र कुनै पनि कुराहरू हामीले गहिरो चिन्तनबाट मात्रै थाहा हुने कुराहरू हो, त्यो तपाईँहरूले चाहिँ आफू बुझ्नुपर्छ भनेर चाहिँ भन्न चाहन्छु। र यसमा कुनै पनि मानिसले विरोधाभास भन्दा पनि फिलिङ गरेर पाउने कुरा हो भनेर सम्झिदिनु होला भनेर भन्न चाहन्छु। हस् त, फेरि पनि जय मङ्गोल, जय नेपाली, जय नेपाल पनि भन्न चाहन्छु। हामी सबै एकै हो, तर वर्ण र डिएनए फरक छ, त्यो कुरा चाहिँ हामीले ख्याल राख्नुपर्छ।